बनाउने संस्था बनाउनु ठिक कुरा तपाईँहरूको ठाउँमा ठिक छ, तर बारम्बार त्यो सुम्निमा परुहाङको कन्सर्ट कन्सर्ट भनेर नाम लिएर नराम्रो सन्देश पठाउनु नखोज्नु क्या। बेबोलाई चाहिँ त्यही अनुरोध छ यो मार्फत है, होइन? ल एकचोटि भन्यो ल ठिक छ होइन, एकचोटि माफ भयो ल ठिक छ होइन। कति कुरा चाहिँ जानेर पनि गरिन्छ, कति कुरा नजानेर पनि गलत गरिन्छ। दुई दुईचोटि तिनचोटि त बनाउनु आवश्यक थिएन जस्तो लाग्छ क्या। उसले राम्रो सपोर्ट गरेर आएको नियतले आएको जस्तो देखिएन। त्यो के हुन्छ त, बाहिर चाहिँ सन्देश के जान्छ त होइन? उसले त राम्रो नियतले आएको जस्तो देखिएन क्या त्यहाँनिर। अब जति पनि अब यताउता म उसलाई मजाले चिन्छु होइन, उसको भाइरसलाई पनि मजाले चिन्छु, उनीहरूले नचिन्नु स्वाभाविक नै हो होइन, हामीले चिनिन्छ, उसलाई सपोर्ट पनि गरे। तर अब धरानमै कन्सर्ट छ, ऊ धरानकै बासी भएर होइन बाहिर पठाउने सन्देश त्यस्तो नराम्रो तरिकाले पठाउनु भएन नि त। मैले उसलाई चाहिँ त्यो भन्न चाहेँ है। त्यो भने होइन, त्यहाँनिर जुन चाहिँ मलाई चाहिँ पस्ने अनुमति दिएन होइन, अब भ्लग भएपछि पनि मलाई यस्तो गर उस्तो गर भन्ने होइन क्या। ऊ जतिको मान्छे ऊ पनि धरानको बासिन्दा, त्यो पनि थाहा छ उसलाई, उयो भित्र छिर्दाखेरि उयो टेक्ने ठाउँ थिएन भन्ने कुरा पनि थाहा थियो। त्यत्रो धेरै प्याका प्याकमा आफूलाई सम्हाल्न त गाह्रै हुन्छ नि त होइन। अनि अब उसलाई पस्न दिएन भनेर कति मान्छेहरू पस्न नपाएको पनि छन् है। अब स्पेसै छैन भने त कसैको केही लाग्छ लाग्दैन नि। भने उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो महान होइन, उहाँ जस्तो भ्लगर, उहाँ जस्तो अलिक पपुलर अलिकति नाम कमाएको मान्छेले चाहिँ त्यो सानो कुरामा अल्झिनु हुन्छ जस्तो लागेन मलाई होइन। किनकि ऊ पनि धरानमा बसेको हुनाले धरानकोमा त अब उसले त एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। अब त्यो भ्लगमा चाहिँ उसले चाहिँ के भनेको थियो भने उसले पनि त्यो कन्सर्टभित्र पस्दाखेरि यस्तो टाइट भयो, खुट्टा राख्ने ठाउँ छैन भनेर पनि भ्लग बनाइराखेको पनि देखियो होइन। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा है त साथीहरू। अनि सबैलाई गुड मर्निङ पनि भन्न चाहन्छु साथीहरू होइन। आज चाहिँ फेरि पनि हाम्रोमा यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ होइन परुहाङ सुम्निमाको चाहिँ खदामालाहरू आइसकेको छ साथीहरू। पहिला पनि आइराखेको हो, तर नाम अलिकति सार्वजनिक गर्नुभएको थिएन, अलिक मजाले भन्नुभएको थिएन। उहाँलाई धन्यवाद दिएर आज चाहिँ मजाले अलिकति थोरै टाइम भएको कारणले चाहिँ मजाले नै गर्नुभयो भनौँ न होइन। अनि त्यस मार्फत अब त्यही सँगसँगै जोडिएको अर्को कुरा के छ भने परुहाङ सुम्निमाको चाहिँ टिकटको लागि पैसा जति पनि भएको थियो नि त्यो सङ्कलन गर्दै हुनुहुन्छ उहाँहरूले होइन। टिकटको चाहिँ सार्वजनिक भएको छैन होइन। अनि अब चाहिँ उहाँहरूले चाँडै नै गर्दै हुनुहुन्छ, मङ्गलबार भन्नुभएको थियो, मङ्गलबार बुधबार बिहिबारको उहाँको कन्फर्म भएको छ साथीहरू होइन। अब हाम्रो परुहाङ सुम्निमाको कन्सर्टमा चाहिँ कति टिकट चाहिँ सेल्स हुन सफल भयो भन्ने कुरा अब मिडिया मार्फत सबैलाई छर्लङ्ग पार्न त पर्ने नै हुन्छ साथीहरू होइन। कसले डोनेसन कति कति गर्यो र के के भयो भन्ने कुरा पनि सार्वजनिक गर्नै पर्ने हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ है। अघि नै भिडियोमा पनि भनिसक्नुभयो मिना सिंहक दिदीले पनि होइन साथीहरू। अनि त्यस पछाडि त्यो कन्सर्टको कुरा आउँदा चाहिँ मैले जोडिहालेँ साथीहरू होइन। त्यो कन्सर्टमा चाहिँ जुन बेबो हाम्रो भ्लगर एकदमै चर्चित भनौँ न होइन, धरानवासी नै हुनुहुन्छ होइन। उहाँको एकदम अलिकति चित्त नबुझेको कुरा चाहिँ के भयो भने उहाँले चाहिँ बारम्बार त्यो कन्सर्टको कुरा चाहिँ लिएर जुन कुरा मैले भिडियोमा मार्फत देखेँ होइन, त्यो चाहिँ एकदम त्यो बेबो बहिनीलाई चाहिँ या बहिनी हो कि अब जस अब भनौँ न भ्लगरमा त उहाँहरू सिनियरै हो होइन मभन्दा। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो महान होइन, उहाँ जस्तो भ्लगर, उहाँ जस्तो अलिक पपुलर अलिकति नाम कमाएको मान्छेले चाहिँ त्यो सानो कुरामा अल्झिनु हुन्छ जस्तो लागेन मलाई होइन। किनकि ऊ पनि धरानमा बसेको हुनाले धरानकोमा त अब उसले त एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। अब त्यो भ्लगमा चाहिँ उसले चाहिँ के भनेको थियो भने उसले पनि त्यो कन्सर्टभित्र पस्दाखेरि यस्तो टाइट भयो, खुट्टा राख्ने ठाउँ छैन भनेर पनि भ्लग बनाइराखेको पनि देखियो होइन। उहाँको पनि म चाहिँ बिग फ्यानै हो, म उसलाई उयो चाहिँ सब्सक्राइब गरेर होइन म लाइकहरू गरि नै राख्छु, उसको चाहिँ म सपोर्टै हो होइन। तर पनि चित्त नबुझ्दो कुरा चाहिँ के भन्यो भने होइन, त्यहाँनिर जुन चाहिँ मलाई चाहिँ पस्ने अनुमति दिएन होइन, अब भ्लग भएपछि पनि मलाई यस्तो गर उस्तो गर भन्ने होइन क्या। ऊ जतिको मान्छे ऊ पनि धरानको बासिन्दा, त्यो पनि थाहा छ उसलाई, उयो भित्र छिर्दाखेरि उयो टेक्ने ठाउँ थिएन भन्ने कुरा पनि थाहा थियो। त्यत्रो धेरै प्याका प्याकमा आफूलाई सम्हाल्न त गाह्रै हुन्छ नि त होइन। अनि अब उसलाई पस्न दिएन भनेर कति मान्छेहरू पस्न नपाएको पनि छन् है। अब स्पेसै छैन भने त कसैको केही लाग्छ लाग्दैन नि। अनि उसले गुनासो गर्ने ठाउँ छ र छैन नि। अनि उसलाई चाहिँ मलाई के चाहिँ अब त्यो उसको जुन कुरा होइन परुहाङ सुम्निमा भनेको फेसको यो यस्तो तरिकाले भनेको थियो कि होइन, उसले सपोर्ट तरिकाले भनेको छैन क्या त्यो होइन। त्यति सानो कुरामा एक्सेप्ट गर्नुपर्छ, त्यो पनि धरान जनता भनेपछि धराने बासिन्दा भएपछि फ्यामिलीभित्रको कुरालाई त एक्सेप्ट गर्नुपर्छ, त्यो चाहे राम्रो होस् या त नराम्रो होस् होइन। ऊ पनि धरानको कन्सर्ट धरानमा भइरहेको छ, अनि उसले नै धरानको बारेमा चाहिँ कन्सर्टमा यस्तो भयो त्यस्तो भयो भन्दा उसलाई राम्रो हुन्छ त? हुँदैन नि। ऊ पनि आखिर धरानमै बसेको छ, त्यो त एउटा घरभित्रको बाहिर बेइज्जत गरेको जस्तो भएन, कोही आयुष र एलिजेको जस्तो भएन, आमाहरू जस्तो भएन। म यो कुरा ल्याउने पनि थिइनँ, तर आज कन्सर्टको कुरा आएको कारणले चाहिँ मैले यो कुरा लिएको हो क्या। अब उसले त्यो त्यति सानो कुरामा अनि मिडियालाई मात्रै प्राथमिकता दिने, मिडियाको ठाउँमा पनि त मिडियाहरू मात्रै थिएनन्, किनकि यो एकदम धेरै प्याकाप्याक भएपछि उनीहरूले उता जे होस् गार्डहरूले पनि नसकेपछि उसले सानो केटाकेटीहरूभित्र छिराएको ठिकै छ, बसोस् न त, मिलेरै बसोस्, त्यस्तो ठाउँ रहेछ, त्यस्तो बुझ्ने। त्यो धरानको बारेमा होइन कन्सर्टमा यस्तो भयो त्यस्तो भयो भन्न चाहिँ त्यति उसलाई उचित जस्तो लागेन होइन। उसले त्यतिको मान्छेले आफै पनि बुझ्नुपर्ने हुन्छ, त्यस्तो ठाउँ छैन, स्पेस थिएन, त्यति ऊ त पस्नु पाउनु नै ठुलो कुरा, आफूले उसले चाहिँ गर्व गर्ने कुरा हो क्या। कतिपय मान्छे त्यो कन्सर्टमा भित्र पस्नलाई पनि मुस्किल थियो क्या, पस्न पाइएन। कतिपय मान्छेहरू त्यहाँ बाहिर टिकट काउन्टरबाट फर्केर रिसाएर जाने अवस्थामा चाहिँ उसले धरानवासीबाट धरानकै बारेमा नराम्रो त फिन्ज्याउनु भएन नि त। धरानवासीले नै त्यस्तो गरेपछि बाहिरको के हुन्छ त, के हुन्छ त, बाहिर चाहिँ सन्देश के जान्छ त होइन। उसले त राम्रो नियतले आएको जस्तो देखिएन क्या त्यहाँनिर। अब जति पनि अब यताउता म उसलाई मजाले चिन्छु होइन, उसको भाइरसलाई पनि मजाले चिन्छु, उनीहरूले नचिन्नु स्वाभाविक नै हो होइन, हामीले चिनिन्छ, उसलाई सपोर्ट पनि गरे। तर अब धरानमै कन्सर्ट छ, ऊ धरानकै वासी भएर होइन बाहिर पठाउने सन्देश त्यस्तो नराम्रो तरिकाले पठाउनु भएन नि त। मैले उसलाई चाहिँ त्यो भन्न चाहेँ है। त्यही भएर उसको मैले दुई तिनवटा होइन, ल एकचोटि भन्यो ल ठिक छ होइन, एकचोटि माफ भयो ल ठिक छ होइन। कति कुरा चाहिँ जानेर पनि गरिन्छ, कति कुरा नजानेर पनि गलत गरिन्छ। दुई दुईचोटि तिनचोटि त बनाउनु आवश्यक थिएन जस्तो लाग्छ क्या। उसले राम्रो सपोर्ट गरेर आएको नियतले आएको जस्तो देखिएन। त्यही भएर अनुरोध छ हजुरलाई होइन, तपाईँ यदि धरानवासी भएर धरानकै बारेमा नराम्रो यो फैलाउनुहुन्छ भने तपाईँले त्यो राम्रो सन्देश पठाउनु हुन्न भन्ने चाहिँ तपाईँको त्यो धरानमा के गर्व छ होइन, तपाईँ म बसेको भन्ने के उयो छ होइन। त्यही भनेर तपाईँ यदि धरानवासी हुनुहुन्छ र धरानकै तपाईँ वासी हुनुहुन्छ भने राम्रो हुनु पर्यो, राम्रोलाई पनि नराम्रो तरिकाले नगरिदिनु क्या तपाईँ, किनकि अब त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यति धेरै मान्छे, यति प्याकाप्याक मान्छेमा त अब ठिकै छ यस्तै भयो होला भन्ने सोच्ने हो कि यस्तो भयो हामी पनि भ्लगरको हाम्रो संस्था बनाउनु ठिक कुरा तपाईँहरूको ठाउँमा ठिक छ, तर बारम्बार त्यो सुम्निमा परुहाङको कन्सर्ट कन्सर्ट भनेर नाम लिएर नराम्रो सन्देश पठाउनु नखोज्नु क्या। बेबोलाई चाहिँ त्यही अनुरोध छ यो मार्फत है।
ल
ल ताली ताली ताली
बधाई छ, सफल कार्यकालको शुभकामना पनि है।
जति चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। अनि यो चाहिँ हामीले चाहिँ कसले स्पोन्सर गर्दैछ त यति सुन्दर खदा भन्ने खालको कुराहरू चाहिँ हामीले जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ। अनि फेरि अघि हिजो पनि उहाँले गाडीमा पठाइदिनु भएछ यो खदा। यो चाहिँ मैले मेयर साहबलाई यसो हस्तान्तरण,
ल मैले यसो लिए जस्तो भयो।
हस्तान्तरण।
पैसा चाहिँ उहाँले थाप्नुहुन्न, त्यो र यस्तो चिज अरू चिज त छँदैछ।
ल
अब खदा नै एउटा त सम्मान गरौँ न कलाकारलाई।
ल
सुनिता सम्यक स्वर्गधनी
हजुर।
विशेष गरी होइन पहल कदमीमा कलाकारहरूलाई लिएर त्यहाँनिर चाहिँ हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ है। यति ठुलो कार्यक्रम, इतिहासमै ठुलो कार्यक्रम भन्ने भयो र त्यसबाट चाहिँ के कति पैसा सङ्कलन भयो त्यो कार्यक्रम मार्फत होइन भन्ने कुराको आय व्यय सार्वजनिक गरेर जति बचेको त्यो चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ अब बिहिबार 3 बजे गर्ने भनेर अघि हाम्रो दिना दिदीले हामीलाई चाहिँ
मेयर हर्क चाहिँ विदेश गएर देश विकासको लागि करोडौँ ल्याउनुहुन्छ। काम गर्नेलाई खुट्टा मात्र तान्छन्, काम नगर्ने चाहिँ भ्रष्टाचार गरेर खान्छन्। काम गर्नेलाई काम गर्न दिउँ, खुट्टा नतान्नु, भूमिपुत्रको मूल मन्त्रको विकासमा लागौँ। हामी दैनिक जसो चाहिँ के अरे क्याम्पेन छ मेयर हर्क साम्पाङको प्रतिमा बन्नका लागि जो जसले सहयोग ल्याउनुहुन्छ, सहयोग ल्याउनु हुने जतिलाई चाहिँ सबैजनालाई चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा अङ्कित खदा नै ओढाइदिनु है भनेर चाहिँ काठमाडौँमा हुनुहुन्छ अशोक दुमी राई दाई हुनुहुन्छ। उहाँ चाहिँ किराँत राई यायोखाको केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ अब चिनाउने कहिलेकाहीँ अरूको नामबाट पनि चिनिनुपर्छ हामीले, होइन। उहाँ चाहिँ हाम्रो चर्चित मोडल एलिसा राईको ठुलो बुवा पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो निर्माण अवधिभरसम्म चाहिँ म यो खदा चाहिँ स्पोन्सर गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यसको लागि हामी पहिला यो चाहिँ अहिले फेरि अर्को 400-500वटा जति चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। अनि यो चाहिँ हामीले चाहिँ कसले स्पोन्सर गर्दैछ त यति सुन्दर खदा भन्ने खालको कुराहरू चाहिँ हामीले जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ। अनि फेरि अघि हिजो पनि उहाँले गाडीमा पठाइदिनु भएछ यो खदा। यो चाहिँ मैले मेयर साहबलाई यसो हस्तान्तरण,
ल, मैले यसो लिएँ जस्तो भयो।
हस्तान्तरण।
पैसा चाहिँ उहाँले थाप्नुहुन्न, तर यस्तो चिज चाहिँ थाप्नुहुन्छ उहाँले, होइन।
Thank you.
अनि अब जोडौँ न एक दुईवटा कार्यक्रम सँगसँगै, अनि त्यस पछाडि सबैलाई धन्यवाद दिनु होला, होइन। अनि हाम्रो चाहिँ भर्खरै हाम्रो सहकर्मी भाइ सञ्चारकर्मी चन्द्र बान्तावा चाहिँ हिजो मात्रै किराँत राई आयोखा सुनसरी, होइन, सुनसरीको चाहिँ अधिवेशनबाट चाहिँ सहसचिवमा चाहिँ निर्वाचित हुनुभएको छ। उहाँलाई पनि मेयर साहबको हातबाट खदा लाएर सम्मान बधाई
खदा।
यही कथा।
ल उद्घाटन।
बधाई बधाई छ, बधाई छ, बधाई छ चन्द्रजीलाई।
ल ल आउनु पर्यो अगाडि।
सबैले ताली बजाइ स्वागत गरौँ।
यहाँ
ल वाउ, ल ताली ताली ताली।
ल, बधाई छ, सफल कार्यकालको शुभकामना पनि है त।
शुभकामना।
ल
धन्यवाद, धन्यवाद।
अनि न भन्न केही त ए ल एकछिन त्यसो भए अब हामी फरक फरक प्रकारको कार्यक्रमहरू जोडिरहन्छौँ।
एकछिन।
हामीले दुईवटा कार्यक्रम सकिसक्यौँ। अब यहाँ चाहिँ मेयर हर्क साम्पाङको एकदमै चर्चित अभियान श्रमदान अभियान छ अर्को, होइन। त्यसले गर्दाखेरि चाहिँ
रमाइलो रमाइलो।
अनि त्यहाँ चाहिँ श्रमदान गर्नेहरूलाई भोको पेटले काम गराउनु हुँदैन भन्ने चाहिँ अरूलाई थाहा छ के, होइन, शुभेच्छुक शुभचिन्तकहरूलाई। त्यसमध्येमा चाहिँ श्रमदान अभियान शनिबारको दिन खाना खुवाउनको लागि चाहिँ धेरैजनाले स्पोन्सर गरिराख्नु भएको छ। कोही कसैबाट जोडिनुहुन्छ, कोही अरूबाट, कोही मबाट। अनि अस्ति म आरा धरान पार्कमा घुमिरहेको बेला एकजना दाइले पछ्याउँदै आउनुभयो र तान्नु नै हो कि, अनि के हो भनेर भन्दाखेरि चाहिँ यो चिठी मेयर साहबलाई पढेर सुनाइ पनि दिनु, हामी भेट्न सक्दैनौँ उहाँलाई भन्नुभयो र खर्च पनि पठाउनु भएको छ। यो चिठी चाहिँ पढि नै दिनु भन्नुभएको छ, म पढेरै सुनाउँछु ल। सर्वप्रथम धरानका मेयरज्यूमा नमस्कार। म भूमिराज राईको तर्फबाट। मेरो घर भोजपुर टेम्के, मैयौँ गाउँपालिका 5, हाल काठमाडौँ बस्छु र हर्क मेयरज्यूको सपोर्टमा एउटा मुक्तक पनि रहेछ
साह्रो बोल्नु है।
भन्नु पर्यो जस्तो लाग्यो। यदि भुलहरू भएमा क्षमा चाहन्छौँ। हामीले बनाएर भन्न मिल्दैन, यहाँ जे छ त्यसरी नै पढिदिने हो, होइन। मेयर हर्क अगाडि बढ्नुहोस्, तपाईँको साथमा जनता छ, पछाडि नफर्किनुहोस्। कोही कोही नेताहरू टाउको दुखो भने करोडौँ देशको पैसा लिएर विदेश जान्छन् र मौज भ्रष्टाचार गरेर खान्छन् भनेर लेख्नु भएको छ। मेयर हर्क चाहिँ विदेश गएर देश विकासको लागि करोडौँ ल्याउनुहुन्छ। काम गर्नेलाई खुट्टा मात्र तान्छन्, काम नगर्ने चाहिँ भ्रष्टाचार गरेर खान्छन्। काम गर्नेलाई काम गर्न दिउँ, खुट्टा नतान्नु। भूमिपुत्रको मूल मन्त्रको विकासमा लागौँ। अब दल पार्टी साथी सबै छोडौँ, अगाडि पछाडि जे जे भयो भयो, अब विकासको लागि सबै एकजुट बनाऊ, साथी साथी बनाऊ। यो कुरा मैले जे देखेँ त्यही लेखेँ। रिसानी माफ होला भन्नुभएको छ। यो हामीले उहाँले बढाएर भन्न मिल्दैन, जे छ त्यही भन्ने हो। जय हर्क साम्पाङ, जय बालेन पनि भन्नुभएको छ है। कुलमान जय गोपी हमाल, जय महावीर पुन भन्नुभएको रहेछ। भूमिराज राईज्यूले चाहिँ खानाको लागि 10,000 रुपियाँ दिनुभएको छ। मैले आज त्यो क्यास बोकिनँ, म चाहिँ सत्य भाइलाई क्युआर गरेर पठाइदिने चाहिँ भूमिराज दाईलाई जानकारी गराएँ। उहाँहरू सपरिवार आउनुभएको थियो आराधना पार्कमा घुम्नको लागि। अनि श्रमदान अभियानमा खानाको लागि 10,000 दिनुभएको छ। म क्युआर गरेर दिन्छु, त्यसको रिसिप्ट हजुरहरूलाई पठाइदिन्छु भन्दै अब अर्को पनि छ हाम्रो, होइन। हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल बनाइसकेका छौँ। ग्रान्ड प्रोजेक्ट हो, धेरै समय लाग्छ, हामीले धेरै कुराहरू हुन्छन्, टिकटहरू कलेक्सन गर्न समय लाग्छ। हामी आफै छौँ। अब धेरैजनाले सोधिराख्नु भएको छ कति भयो कलेक्सन भन्ने कुराहरू भइराख्नु भएको छ। त्यो चाहिँ अब हामी बिहिबार होइन, बिहिबार सार्वजनिक गर्नेछौँ। हामी चाहिँ पर्सि मङ्गलबारै सार्वजनिक गरौँ आयो व्यय भन्ने भइरहेको थियो। फेरि मेयर साहबको समय चाहिँ अलिक नमिल्ने भएकोले हामीले बिहिबार चाहिँ दिनको 3 बजे सार्वजनिक गर्ने घोषणा गर्छौँ। मेगा प्रोजेक्ट हो, धेरै कुराहरू छ मिलाउन, यहीँ हो छ त्यसमा।
स्थान कहाँ? यहीँ होइन त?
अनि कति करोड भयो होला भनेर अनुमान गरिराख्नु भएको छ। जे जति भएको टिकटबाट आएको हो, हामीले त्यो अपवाहमा यसरी करोडौँ, 1.5 करोड, 2 करोड, 3 करोड भन्ने कुरा आउँदैन।
सब भाइ
तपाईँले अनुमान गर्न पाउनुहुन्छ। हामीसँग अर्धकटी टिकटहरू पुरै सुरक्षित छ होइन। जति आएको हामी पर्सि बिहिबार दिनको 3 बजे सार्वजनिक गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले चाहिँ धैर्य गरिदिनु होला होइन। यत्रो साथ दिनु भएर तपाईँहरूले साथ दिएर नै कार्यक्रम ग्रान्ड बनेको हो होइन सबैजनाले। त्यसैले हामीलाई पनि अब प्रमाणपत्र भन्ने धेरै कुराहरू छ क्या मिलाउनको लागि। अनि स्पोन्सरको छुट्टै गर्नु पर्यो, यता 5500 वाला टिकटहरूको छुट्टै ऱ्याङ्क बनाउनु पर्यो, धेरै कुरा छ आयोजकको गर्नुपर्ने, कसलाई कति कति दिनुपर्ने, खर्च विवरणहरू निकाल्नु पर्यो, जे पायो त्यही गरेर भएन। त्यसैले त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले पर्खिदिनु होला भन्दै अब अर्को पनि कार्यक्रम रहेछ। हाम्रो चर्चित गायिका, धेरै गीतहरू चर्चामा छन्, बहिनीको सबै गीतहरूमध्ये चाहिँ डाँडा बजार पनि हो त। गोपाल योन्जनले गाउनुभएको गीत सङ्गीत गर्नुभएको छ, बनेको छ पहराले यो छाती मेरो भन्ने चाहिँ फिमेल भर्सनमा थियो। एकदमै चर्चित गीत चाहिँ उहाँ फिमेल भर्सनमा गाउनुभएको छ। उहाँलाई पनि यहाँ फ्रेममा आइदिन अनुरोध गरेँ।
आउनु।
अरू गीत त छँदैछ अब खदा नै एउटा त सम्मान गरौँ न कलाकारमा।
ल।
सुनिता सम्यक स्वरको धनी
सेवारो
ल।
भोइस अफ नेपाल पनि जानुभएको थियो।
जानुभएको थिएन।
मैले यहाँलाई पनि धन्यवाद सहित सम्मान गरेँ।
अब उहाँले केही भन्नुहुन्छ?
अब म केही बोल्छु।
तपाईँ भन्नु न, धन्यवाद। थोरै।
सबैजनालाई सेवारो। अनि यो अब अहिले कार्यक्रम छ, म के बोल्नु र धन्यवाद तपाईँहरूलाई धेरै धेरै होइन। अनि जे कुरा भएर चाहिँ कन्टिन्यू होस्, अरू कुरा म एकछिनमा बोल्छु ल।
ठिक छ, हुन्छ। ल, धन्यवाद छ सबैलाई। यो के अरे सबैभन्दा पहिला चाहिँ हाम्रो अशोक राई,
अशोक दुमी राई, दुमी राई।
अशोक दुमी राई सरलाई धन्यवाद छ, यो खदा हामीलाई पठाइदिनु भयो। विशेष यो खदा चाहिँ हामीले चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि आर्थिक सहयोग गर्नुहुनेहरूलाई विशेष गरी चाहिँ नि अब यहाँ आउँदाखेरि हामी लगाइदिन्छौँ। अब त्यो चाहिँ उहाँकै अनुरोध थियो, त्यसले गर्दाखेरि उहाँले पठाइदिइराख्नु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। काठमाडौँमा बस्नुहुन्छ उहाँ, हाम्रो अलिसा राईको बडा बाउ पर्नुहुन्छ होइन, ठुलो बाउ, ठुलो बुवा पर्नुहुन्छ। धन्यवाद छ उहाँलाई। हामीले अब थुप्रै काम गरिरहेछौँ, त्यसमा अब यो एउटा काम छ होइन। अब अभियानको रूपमा हामी चलिरहेछौँ, थुप्रै कुराहरू हाम्रो छ, अभियान नचलिकन हुँदैन भन्ने हो। अर्को कुरा अब हाम्रो चन्द्र सरलाई धन्यवाद छ। हाम्रो चाहिँ नि पुवालुङ मिडिया चलाउनुहुन्छ उहाँ, एउटा मिडियाकर्मी पनि। तपाईँ के अरे सुनसरी जिल्ला यायोफा कार्य समितिको सहसचिवमा निर्वाचित हुनुभएको छ। अघि हामीले सम्मान पनि गरिसकेका छौँ, बधाई पनि दिइसकेका छौँ। अर्को कुरो चाहिँ नि अब यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि हाम्रो चाहिँ नि मिना दिदी र सौरभ सर दुईजनाको विशेष गरी होइन पहल कदमीमा कलाकारहरूलाई लिएर त्यहाँनिर चाहिँ नि हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ है। यति ठुलो कार्यक्रम, इतिहासमै ठुलो कार्यक्रम भन्ने भयो। र त्यसबाट चाहिँ के कति पैसा सङ्कलन भयो त्यो कार्यक्रम मार्फत होइन भन्ने कुराको आय व्यय सार्वजनिक गरेर जति बचेको त्यो चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ अब बिहिबार 3 बजे गर्ने भनेर अघि हाम्रो मिना दिदीले हामीलाई चाहिँ भनिसक्नु भएको छ। र स्थान चाहिँ यही ग्रिन टीमा नै हामी भेट्छौँ र यहाँहरू मिडियाकर्मी साथीहरू पनि अरू पनि आउनु होला, कभरेजका लागि चाहिन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो सुनिता उमेरले बहिनी नै हुनुहुन्छ है। अब कलाकारसँग हाम्रो दिदीले भेटाइदिइराख्नुहुन्छ, खुसी लाग्छ होइन। उहाँ पनि एउटा के अरे एकदमै राम्रो स्वरको धनी हुनुहुन्छ। मैले चाहिँ प्रशंसा, कला र कलाकारिताको प्रशंसा गरिरहने मान्छे हो होइन। म अत्यन्तै कलालाई माया गर्ने मान्छे, त्यसमा पनि गायकी होइन, गायन क्षेत्रलाई चाहिँ अब माया गर्ने मान्छे हो। मैले पनि केही गीतहरू लेख्ने गर्छु, गुनगुनाउने गर्छु होइन, र केही चाहिँ मान्छेले मन पनि पराउँछ। तर म त्यस्तो प्रोफेसनल बजारमा आउने टाइपको मेरो उद्देश्य होइन। म अब अर्कै कर्मी, के अरे राजनीति कर्मी अथवा के भन्छ यसलाई, त्यो गरिरहने मान्छे।
र उहाँको गीतहरू थुप्रै थुप्रै हिटहरू छन् होइन। म विस गर्छु आगामी दिनहरूमा पनि अत्यन्तै राम्रो मन जित्ने खालको होइन, कर्णप्रिय सुमधुर सन्देशवाहक सन्देशमूलक गीतहरू चाहिँ नि यहाँको पक्षबाट आइरहोस्, शुभकामना छ। पत्रकार साथीहरू तपाईँहरूलाई पनि शुभकामना छ। पत्रकारिता पनि ठुलो एउटा कला हो, तर यो पत्रकारितालाई चाहिँ अब हामीले जे पाए त्यही भनेपछि चाहिँ विवादहरू सुरु हुँदो रहेछ। अहिले धरानमा त्यही भइराखेको छ होइन। तपाईँहरूले पनि अब दुधको दुध पानीको पानी छुट्याएर होइन सही कुरा गर्ने हो। अब मैले उहाँलाई सेतो खदा लगाइदिएँ भने सेतै खदा लगाइदियो भन्नुपर्छ होइन, त्यो चाहिँ निलो खदा लगाइदियो भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ विवादहरू सुरु हुन्छ होइन। र अब नगरपालिकामा म प्रवेश गरेदेखि नै थुप्रै यस्तै विवादहरू चाहिँ पत्रकारकै कारणले आइरहन्छ होइन। घरि चाहिँ नि खानेपानीमा 7 करोड थियो भनिदिन्छ, अब म आउँदा 2 करोड मात्रै थियो, अनि मैले सबै हिसाब माग्दा त होइन रहेछ है। अब 7 करोड भएको प्रमाण लिएर आउनु भन्दाखेरि ए हामीलाई चाहिँ नि धम्कायो भन्छ है। एउटाले भन्छ फेरि नागरिकता बेच्दैछ भन्छ, प्रमाण लिएर आइजन भने फेरि धम्कायो भन्छ। अब एउटाले फेरि अर्को कुरा चाहिँ नि होइन, माओवादी नक्कली माओवादी भएर चन्दा उठाएर खायो भन्छ छक्क पर्छु है। कुरा यस्तो हो कि त अब प्रमाण ल्याउनु पऱ्यो नि त, कोबाट उठाएर खायो, कति खायो, कहिले खायो, कहाँ खायो, को को मिलेर खायो भन्नु पऱ्यो नि। त्यो घटनाक्रमहरू जुन तपाईँको छैन उनीहरूले माफी साफी मागेर सबै रफादफा भइसकेको 25 वर्ष पहिलाको कहानी अहिले ल्याउँछ। र यस्ता खालका चाहिँ पत्रकार बन्नु हुँदैन। शुभकामना दिन्छु। जे जति यहाँ क्यामेरा लिएर बस्नु भएको छ तपाईँहरू जनताको पक्षमा होइन, सत्य र न्यायको पक्षमा, निष्पक्षताका साथ होइन, शुद्धताका साथ, स्पष्टताका साथ तपाईँहरूले पत्रकारिता गर्नुपर्छ। कुनै दलको पत्रकार हुनु हुँदैन। पत्रकार भन्ने बित्तिकै त्यो निष्पक्ष बन्नुपर्छ होइन। मैले भन्छु नि, पत्रकार, शिक्षक, डाक्टर होइन, तपाईँको प्रहरी, न्यायाधीश लगायतका निकायहरूमा काम गर्ने व्यक्तिहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि निष्पक्ष हुनु पर्यो, दलविहीन हुनु पर्यो, स्वतन्त्र हुनुपर्छ क्या है। अब न्यायाधीशै तपाईँको छैन पार्टीको भइदियो भने के हुन्छ है? पुलिसै पार्टीको भइदियो भने के हुन्छ? ऊ त आफ्नो पार्टीको तपाईँको पक्ष पोषण गर्छ, उसले त आग्रह पूर्वाग्रह राखेर काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्छु। निष्पक्षतामा जोड्नु, निष्पक्षता नै न्याय पनि हो होइन। हामी सबैलाई न्याय चाहिएको छ, त्यसले गर्दाखेरि त्यतातिर पनि जोड दिनुपर्छ म भन्न चाहन्छु सबैलाई। यति भने सबैलाई शुभ दिन छ है। Thank you. ल, अब न्यायाधीशै तपाईँको छैन पार्टीको भइदियो भने के हुन्छ है?
चन्द्र आउँछ एउटा।
पुलिसै पार्टीको भइदियो भने के हुन्छ? ऊ त आफ्नो पार्टीको तपाईँको पक्ष पोषण गर्छ, उसले त आग्रह पूर्वाग्रह राखेर काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो।
त अहिलेलाई बाई बाई।